भइसके पछाडि उहाँलाई अव्यवहार त्यहाँ चाहिँ उहाँले गर्नुपर्ने जुन दुर्व्यवहार गर्नुभयो, दुर्व्यवहार भयो भन्ने कुराहरू भएपछि उहाँ चाहिँ जुन दुईटै पक्ष चाहिँ मेलमिलाप गरिसकेको एकैछिन, त्यति ठुलो घटना पनि होइन, वाद विवाद मात्रै हो। मेलमिलाप गरेर चाहिँ नि प्रकाश कटुवाल पोखरा गइसकेको र होटल सञ्चालक आफ्नो ठाउँमा गइसकेको अवस्थामा पनि जुन होटल सञ्चालक चाहिँ बेलुका जुन घटना घट्यो, 2 गते बेलुका घटना घटेछ, त्यो घटना पछाडि कोही केही व्यक्तिले उहाँलाई टाउकोमा रड प्रहार गरे भन्ने कुराहरू सुन्न आयो।
उसको छैन। एकछिन ओरियो।
सुन्न आइसके पछाडि 3 गते पोखराको कार्यक्रम, 3 गते पोखराको कार्यक्रम सकेर प्रकाश फर्किने क्रम हुँदा प्रशासन पुलिसको फोन आइसके पछाडि तपाईँ काठमाडौँ फर्किँदा पुलिस चौकीमा पसेर जानुहोला भन्ने फोन आइसके पछाडि प्रकाश पुलिस चौकीमा पसेर आउने क्रममा उहाँहरूले चाहिँ सोधपुछ गर्ने क्रममा 3 दिन राखिदिनु भयो।
अलि यतापट्टि, अलि यता, यता राम्रो देखिन्छ कि?
3 दिन पछाडि पनि उहाँहरूले जुन साथीहरू पनि हुनुहुन्थ्यो, उहाँहरू जुन गाडीमा पछाडि अब राख्दा हिजो 5 गतेसम्म पनि सोधपुछमै रहेको कारणले गर्दा प्रकाश चाहिँ अब पुलिस प्रशासनलाई सघाउ पनि पुर्याइदिनु पर्यो र हामीलाई जनताहरूको ठुलो दबाब आयो। त्यस कारणले गर्दा हामीले ज्यान मार्ने अभियोगमा केस दर्ता गरिसक्यौँ भन्ने कुरा प्रकाशलाई पनि जानकारी भयो। अब त्यो भइसके पछाडि म पनि हिजो जुन डुम्रे जुन घटना घटेको छ त्यहाँ पुगेँ, दमौली। त्यहाँ पुगिसके पछाडि त्यहाँ घटना स्थलमा पनि म पनि पुगेँ। अब त्यसपछि प्रहरी चौकीमा पनि त्यहाँ म पुग्ने क्रममा
प्रहरीले चाहिँ के भन्दै हुनुहुन्छ, जुन हजुर चाहिँ जानु भइसकेको छ होइन, प्रहरी प्रशासनबाट चाहिँ कस्तो खालको कुरा आइरहेछ?
प्रशासनबाट चाहिँ नि अब प्रकाशको संलग्न हामीले अहिलेसम्म काहीँ पनि देखेको छैनौँ। अब यो कसरी चाहिँ घटना घट्यो, अब हाम्रो छानबिन जारी छ। अब हाम्रो छानबिन हुने जेलसम्म प्रकाश कटुवालले हामीलाई सघाउ पुर्याइदिनुपर्छ, हामीलाई काम गर्ने वातावरण बनाइदिनुपर्छ। यहाँको जनताको ठुलो प्रेस आएको कारणले गर्दा हामीले चाहिँ नि अहिले प्रकाशलाई राख्नु बाध्य भयौँ भन्ने कुराहरू
जुन अहिले चाहिँ हामीले सरसर्ती कुरा गरिरहँदा बुझिरहँदाखेरि र हजुरको भनाइअनुसार चाहिँ खाना नखाएको कुराले चाहिँ गाडी रोकेको भन्ने विवादमा चाहिँ बढी मुसिराख्नु भएको हो।
खाना नखाएको भन्ने क्रममा चाहिँ नि उहाँले आपत्तिजनक हिसाबले चाहिँ उहाँले कुरा गर्नु भएपछि थोरै विवाद भएको हो। यो विवाद त्यति धेरै लामो पनि होइन। यो विवाद त्यति धेरै लामो नभएको कारणले गर्दा अब आफ्नो ठाउँमा प्रकाश त अब जहाँ जहाँ पुग्नुपर्ने उहाँ बेलुका जानुपर्ने अवस्थामा ऊ चाहिँ नि जुन बाटो हुँदै पोखरा पुगिसकेको छ। जुन घटना बेलुका घटियो भन्ने कुरा छ, हामीलाई पनि केही थाहा भएन। बेलुका घटना घटियो भन्ने क्रममा चाहिँ पुलिसले भोलिपल्ट फोन गरे, प्रकाशलाई भोलिपल्ट फोन गर्दा अब मलाई पनि प्रकाशले मेरो भाइ भएको कारणले दाइ यस्तो यस्तो समस्या पर्यो, मलाई प्रशासनले फोन गर्यो, यस्तो घटना घटेछ भन्ने क्रममा ठिक छ, आउँदा बाटोमा पसेर के भएको सत्य तथ्य भनेर कुरा राखेर आउँदा हुन्छ भन्ने कुराले मैले आइज भने भाइ त्यहाँ आउने क्रममा अब त्यहाँ बसेको बसे 3 दिन भयो। हिजो चाहिँ गएर मैले 5 गते बच्चा बच्ची जुन चाहिँ प्रकाशको फ्यामिली, मेरो बुहारी उहाँलाई अनि छोरीलाई अनि अन्य 2 जना भाइहरू पनि हुनुहुन्थ्यो, उहाँहरूलाई मैले लिएर आएँ र प्रकाशलाई चाहिँ अब उहाँ नै हिरासतमा।
हिरासतमा राखेको छ, कहिले छोड्ने कि के कस्तो कुरा आइरहेछ?
अब त्यस्तो ज्यानमानी केसमा अब मुद्दा दर्ता भएपछि अब कहिले छोड्ने भन्ने कुरा त अब अहिले ठ्याक्कै अब कानुनले नै बताउने कुरा हो, हामीलाई केही पनि थाहा यसको विषयमा थाहा हुँदैन। अब त्यस कारणले अब सत्य तथ्य उहाँहरूले प्रुफ प्रमाणहरू जुटाउँदै हुनुहुन्छ प्रशासनहरूले। अब त्यसको आधारमा भोलि प्रकाश त्यसमा अब जुन घटनामा संलग्न छ छैन भन्ने क्रममा उहाँहरूले छानबिन भइसके पछाडि चाँडै नै यसको निराकरण गर्छ।
हाम्रो तर्फबाट पनि सत्य र निष्पक्ष पूर्ण छानबिन होस् र दोषी को हो ठहराएर चाहिँ कारबाही होस्। जुन प्रकाश कटुवाल यदि दोषी हुनुहुन्न भने उहाँको चाहिँ छिटै नै सफाई के भन्छ, छिटै नै रिहाई होस्, त्यसको लागि हामी पनि कामना गर्छौँ।
रिहाई।
र के हो सत्य तथ्य हजुरले पनि जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि धेरै धन्यवाद, यहाँहरूको मिडियाहरूलाई पनि धेरै धेरै धन्यवाद।
ओके, thank you दा।
हस्।
हजुरको नाम चाहिँ दा?
हुन्छ, उहाँहरूसँग विशेष कुराकानी गर्नेछौँ। वास्तविक घटना के हो र कसरी यो के भएर यस्तो भयो, यो विषयमा हामी कुराकानी गर्नेछौँ। र सबैभन्दा पहिले हामीसँग प्रकाश कटुवालको श्रीमती हुनुहुन्छ, उहाँ जो घटनासँग सम्बन्धित हुनुहुन्छ उहाँसँग बुझ्नेछौँ। वास्तविक यो घटना कसरी हुन गयो र खास के हो त, यो बताइदिनुहोस् न।
फर्स्ट अफ अल त thank you. हामी चाहिँ पोखराको चाहिँ भिजिट गर्नको लागि गएका थियौँ। यसको साथसाथै मेरो हस्बेन्डको चाहिँ पोखरामा सङ्गीत तालिम सङ्घको प्रोग्राम पनि प्लस थियो। त्यसमा हामी चाहिँ अनि यहाँबाट 2 गते खानासाना खाएर चाहिँ पोखरातिर लागेका थियौँ। अनि पोखरामा अब जाँदै बस्दै खाँदा खाँदै रमाइलो गर्दै गयो। अनि मलाई चाहिँ अलिकति 9 बजे क्रस गर्ने बित्तिकै गाडी लाग्न सुरु भइसकेको थियो। अनि गाडी लाग्ने क्रममा चाहिँ बिचबिचमा बमिटहरू पनि भइ नै रहेको थियो। त्यो बिचमा चाहिँ लास्ट टाइम त्यो हामी त्यो घर नजिक जाँदाखेरि पनि मलाई एकदमै गाह्रो भएर मैले।
रोक्नु रोक्नु भन्दाखेरि उहाँले त्यहीँनिर साइड ल्याएर गाडी रोक्नुभयो। अनि गाडी रोक्दाखेरि चाहिँ मैले चाहिँ रोड छेउमै आडामा गएर बमिट भयो, मलाई सहनै सकेन, बमिट भयो। अनि त्यसपछि रोडभन्दा अलिकति 100 मिटर जति माथि चाहिँ उहाँहरूको घर होटेल रहेछ। अनि त्यो होटेल भएको ठाउँबाट चाहिँ एकजना दाइ चाहिँ कुद्दै कुद्दै आउनुभयो। अनि त्यहाँबाट उहाँसँग के के कुरा गर्नुभयो। अनि त्यसपछि मलाई त बमिट भएर गाह्रो भइरहेको थियो। अनि म चाहिँ गाडीभित्रै पसेँ। अनि गाडीभित्र पस्दाखेरि अनि उहाँले हल्का डिस्कस गर्न थालेछ, तेरो बमिट गर्ने ठाउँ यो, तेरो आँगन हो यो बमिट गर्ने, तैँले यहाँ आएर किन बमिट गरिस् भन्ने जस्ता क्वेसनहरू चाहिँ त्यो होटेल साहबले गर्नुभयो। अनि त्यसपछि मेरो हस्बेन्डले चाहिँ उसलाई यहीँ आएपछि गाह्रो भयो, बमिट जस्तो कुरा सर रोक्ने जहाँ पाए त्यहाँ पर लगेर गर्छु भनेर भन्न सकिँदैन, उसलाई यहीँ आपत पऱ्यो, मैले यहीँ रोकिदिएँ, उसले गर्यो, त्यही पनि हजुरको आँगनमा गरेको छैन, यो रोड छेउमा गरेको हो, यसलाई आँगन भन्न मिल्दैन नि सर, रोडको छेउमा गरेको, त्यही पनि अब हाम्रो गल्ती भयो, ल सरी हजुरले जे भन्नुहुन्छ हामी त्यही मान्छौँ भन्ने क्वेसनहरू गरिरहँदा पनि उहाँहरूले चाहिँ अब ठुलो ठुलो कुरा गरिरहनु भयो कि अब तेरो आँगन होइन, तैँले यस्तो गर्न पाउँदैनस्, यहीँ ल्याएर रोक्छस्, अरू ठाउँ पाइनस्, जङ्गलतिर लगेर रोक भनेको त एउटा मानवीयता व्यवहार नै देखाउनु भएन कि हामीलाई चाहिँ। त्यसपछि अनि उहाँले बाहिर निस्केर सरी हामीबाट गल्ती भयो, अब जे गर्नु भन्नुहुन्छ त्यही मान्छौँ, अब जरिवाना दिनु भन्नुहुन्छ कि चौकी जाउँ भन्नुहुन्छ कि अब हजुरले जे गर्नुहुन्छ हामी त्यही मान्छौँ भन्दाखेरि पनि उहाँले चाहिँ एकदमै त्यो गाडीबाट निकाल्ने, पिट्ने, हातै हाल्नेसम्मकै यसरी तानेर निकाल्ने, चाबी निकाल्ने, गाडीमा लात्ती हाल्ने जस्तो व्यवहार देखाएपछि तैपनि उहाँले चाहिँ आफू संयम भएर मबाट गल्ती भयो माफी पाऊँ भन्दा भन्दै पनि उहाँले डिस्कस लामो बनाएर अरू मान्छेहरू लिएर आएर के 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 गफ गर्नुभयो त्यही विषयमा, तेरो आँगन होइन यो भन्ने।
अब त्यहाँ त्यत्रो डिस्कस परिराख्दा त्यहाँको स्थानीय वासीहरू पनि आउनुभयो कि भएन तपाईँहरू?
आउनुभयो, उहाँले बोलाउनु भयो, हुर्र आउनुभयो, हामीलाई त केही वर्ड बोल्नै दिनु भएन कि, जब कि उहाँको मात्रै क्वेसन बर्सिरहेको थियो, हामीले त केही भन्ने अवसरै पाएनौँ।
त्यहाँको स्थानीयवासीहरूले पनि तपाईँहरूलाई नै दोषी देखाउनु भयो।
तेरो आँगन हो यो, तैँले छान्ने ठाउँ यो हो भन्ने त्यो क्वेसन मात्रै के, तैँले आएर परमिसन, हामीले गल्ती गऱ्यौँ सरी भनेर उहाँले एक्सक्युज मागिरहँदा पनि उनीहरूको चाहिँ एक करोड क्वेसन तेरो आँगन हो, तेरो छान्ने ठाउँ हो यो भन्ने मात्रै थियो कि।
अब तपाईँको श्रीमानलाई त्यस्तो व्यवहार भइसकेपछि तपाईँलाई चाहिँ त्यहाँनिर नकारात्मक त्यस्तो कुनै व्यवहारहरू गर्नुभयो कि भएन जो तपाईँले नै बमिट गर्नुभएको थियो?
ममाथि चाहिँ केही भएन, मलाई त एकदम गाह्रो भएर म त बोल्न सक्ने अवस्थामा पनि थिएन। अनि त्यसपछि त्यो दाइले चाहिँ अब गाडीमा लात्ती हान्दा चाबी घुट्ने किसिमले अब त्यो उहाँलाई चाहिँ मेरो श्रीमानलाई बाहिर निकालेपछि विनोदजीहरू पनि भित्रै हुनुहुन्थ्यो। हामी चाहिँ विनोदजी, शङ्कर भाइ अनि मेरो नानी र हामी 4-5 जना गएको उता जाँदाखेरि अनि त्यहाँबाट उहाँलाई त कुट्लै जस्तो छ, एकचोटि गएर बुझ्नु न, जानु न हेर्नु भन्दाखेरि अनि उहाँहरू बाहिर निस्किनु भयो। अनि त्यसपछि त झन् मान्छेहरू जम्मा भएर कराउन थाल्यो कि एक्कासी। तैपनि हाम्रै गल्ती भयो, ल रोड छेउमा आएर बमिट गर्दा माफ पाऊँ सरी भनेर कति एक्सक्युज गर्दा पनि उनीहरूले हाम्रो कुरा चाहिँ सुनेन कि।
तपाईँहरू प्रोग्राममा जाने क्रममा चाहिँ त्यस्तो भएको हो है?
2-3 गतेको प्रोग्राम थियो, हामी चाहिँ हाम्रो 2 गते गएको थियौँ।
अनि जब तपाईँको श्रीमानलाई प्रहरीले हिरासतमा पनि अहिले लिइराखेको छ होइन, प्रहरी सामु चाहिँ यो तपाईँहरूको घटना कसरी पुग्यो त?
प्रहरी सामु कसरी पुग्यो भन्ने त अब हामीलाई थाहा छैन। जब हामीले चाहिँ अब भोलिपल्ट दिउँसो मात्रै थाहा पाएको यो कुरा। हामी दिउँसो पनि अब इन्सपेक्टर साहबले चाहिँ कल गर्नुभएछ उहाँलाई, कल गरेर सामान्य छलफल छ, एकचोटि हजुर चौकी आइदिनु पऱ्यो भन्दाखेरि उहाँले अब त्यही बमिटको केसमा लिएर हो सर, त्यसकै लागि हो भने सरी सर, अब के हुन्छ, अब हामीले सरी मागेका हौँ, उहाँहरूसँग पनि सरी मागेकै हो, अब अहिले पनि हामीले केही गर्नुपर्छ भने गर्छौँ भनेर उहाँसँग पनि भन्दाखेरि इन्सपेक्टर साहबले चाहिँ एकचोटि आउनु चौकीमा त सामान्य छलफल गर्नु छ भन्ने जस्तो कुरा गर्नुभयो। त्यसपछि 3 गते चाहिँ हामी सङ्गीतकर्मी सङ्घको चाहिँ त्यो कार्यक्रम सकाएर अनि सरासर हामी गुल्ले चौकीमा हामीहरू आफै गएको। इन्सपेक्टरले कुनै त्यो नकारात्मक हिसाबले पक्राउ गरेको जस्तो भइरहेको छ।
अहिले त हिरासतमै हुनुहुन्छ नि त है।
अहिले कस्टडीमा।
प्रहरी प्रशासनले चाहिँ के भनिरहेको छ त? अब सबै कुराहरू पनि प्रहरीले बुझिसक्यो होला होइन?
प्रहरी प्रशासनले हामीहरूको कुरा चाहिँ नसुने जस्तो लाग्छ कि मलाई, जब कि हामीहरू दुईजनामै सामान्य भनाभन मात्रै भएको। अब त्यही दिन बेलुका चाहिँ उहाँलाई आएर कुन चाहिँ अब अज्ञात समूहले कुट्यो, कुटपिट गरेछ, अब हामीलाई थाहा भएन त्यो कुरा, भोलिपल्ट थाहा पाएँ। अनि त्यो थाहा पाउँदाखेरि पनि अब उनीहरूको चाहिँ एकरो कुरा सुनिरहेछ, हाम्रो चाहिँ कुनै पनि कुरा सुनिएकै देखिँदैन कि, जब कि उहाँलाई ज्यान मार्ने उद्योग जस्तो चाहिँ उसमा चाहिँ मुद्दा चाहिँ।
त्यो दिन तपाईँहरू कहाँ हुनुहुन्थ्यो त? जुन दिन बेलुका उहाँलाई तपाईँ जो पीडित हुनु भनेर मुद्दा हाल्नु भएको छ होइन, उहाँहरू चाहिँ त्यो पिटाइ खाएको दिन चाहिँ तपाईँहरू कहाँ हुनुहुन्थ्यो? उहाँले जुन व्यक्तिले पिटाइ खानुभयो त्यो रात चाहिँ तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
हामी त त्यो रात हामी त खानासाना खायौँ, खाना खाएर अब रेस्ट गरिरहेको थियौँ होटेलमा।
त्यो रेस्ट गरेको ठाउँको त प्रमाणहरू त तपाईँहरूसँग होला नि त, त्यो प्रमाणहरू तपाईँहरूले पेस गर्नु भएन?
बकाइदा छ नि, त्यो पाइहाल्छ। अब त्यो त अनुसन्धानले गर्ने काम रहेछ, हामीले केस गर्ने होइन। अब केस कसरी भइरहेछ अब उहाँहरू।
यतिखेर हामीसँग अर्को शर्मिला दिदी है, शर्मिला दिदी पनि हुनुहुन्छ। तपाईँ प्रेस मिट पनि भइरहेछ, तपाईँ पनि हुनुहुन्छ।
अझ विशेष गरी यहाँ प्रेस मिट पनि भएको छ।
यो घटनालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
सबैलाई नमस्कार। म शर्मिला श्रेष्ठ, गीत सङ्गीत क्षेत्रमा छु। स्ट्रगल गर्दै एउटा स्ट्रगल गरिरहेको एउटा होनहार युवा जो राष्ट्रिय सङ्गीतकर्मी सङ्घ हाम्रो संस्थाको प्रथम उपाध्यक्ष पनि हुनुहुन्छ, एकदमै जुझारु युवा जो युवा व्यवसायी पनि हुनुहुन्छ, उहाँलाई जुन बदनियतपूर्ण तरिकाले यसरी डुम्रे प्रहरीमा चाहिँ बिना जानकारी भनेको उहाँलाई जुन घाइते हुनुहुन्छ, अहिले कुटाइ खाए भनेर भन्नुभयो, उहाँ चाहिँ बिरामी हुनुहुन्छ, उहाँले कुटाइ खानुभयो भन्ने कुरा नै थाहा नभएर उहाँ त्यहाँसम्म पुग्नु भएको भन्ने चाहिँ अहिले भाउजूले भनेपछि हामीले यो कुरा प्रष्ट रूपमा बुझिरहेका छौँ। हिजोदेखि हामी यो केसमा एकदमै तनावमा छौँ। भर्खरै हामीले प्रेस मिट पनि सकाइसकेका छौँ। त्यसैले म के भन्न चाहन्छु भने नेपालको कानुनमा अब के छ होइन, मुद्दा दायर भइसकेको छ। एउटा ज्यान मार्ने उद्योगको मुद्दा भनेको चान्चुने मुद्दा हो कि मान्छेलाई बदनियतपूर्ण तरिकाले कसैलाई फसाउने तरिकाले दुःख दिनु अत्यन्त नाजायज हो, एकदमै नराम्रो कुरा हो यो। त्यसैले एउटा खराब नजिर नबसोस्। प्रकाश कटुवाल अत्यन्त गायक, राम्रो गायक सङ्गीतकार हुनुहुन्छ, उहाँ राम्रो व्यवसायी पनि हुनुहुन्छ। उहाँले छिटोभन्दा छिटो सफाइ पाउनुपर्छ, हाम्रो चाहना यही हो। एउटा कुरा के छ भने आफ्नो एरियामा कुकुर पनि शेर बन्छ भन्ने छ नि। फेरि यो कुकुर भन्ने शब्दलाई गलत अर्थमा प्रयोग नगरिदिनु होला यहाँहरूले। आफ्नो एरियामा जो पनि ठुलै हुनु भन्ने भान हुन्छ। त्यहाँ चाहिँ 400-500 जना मान्छे बोलाएर 2-3 जनालाई बोल्नै नदिएको भन्ने कुरा आएको छ नि। त्यसैले यसलाई चाहिँ तपाईँहरूले गम्भीरतापूर्वक जो प्रहरी प्रशासनमा अहिले अध्ययन अनि अनुसन्धानको क्रममा हुनुहुन्छ, उहाँहरूले चाहिँ यसलाई छिटोभन्दा छिटो टुङ्गो लगाउनको लागि राम्रोसँग अध्ययन गरिदिनु होला, गहिरिएर यसलाई अध्ययन गरिदिनु होला। हुन त प्रहरीलाई सिकाउने हैसियत भएको शर्मिला श्रेष्ठ त होइन, तर पनि हाम्रो एउटा कलाकार, मेरो आफ्नो सहकर्मी होइन, जसले सुखमा दुःखमा साथ दिने, दुनियाँ चाहिँ आफ्नो दुःख बिर्सेर जनतालाई हँसाउनको लागि अनेक दुःख गरेर गीत निकालेर आफ्नो व्यवसाय चलाइरहेको एउटा साथी सहकर्मी कस्टडीमा हुँदाखेरि हाम्रो मन खुसी छैन। हाम्रो मन त खुसी छैन भने उहाँको परिवारलाई मेरो श्रीमानले गल्ती नै गरेको छैन, मेरो श्रीमान अहिले कस्टडीमा छ भन्दा उहाँको मन कति पोलिरहेको होला। उहाँ त साहसी महिला लाग्यो मलाई, त्यस्तै महिला हो भने त्यहीँ हटफेल भएर हस्पिटल लान पर्थ्यो। उहाँ प्रेस मिटसम्म आएर मेरो श्रीमान चाहिँ निर्दोष हुनुहुन्छ, मेरो श्रीमानलाई छिटो छुटाउनु पर्यो, तपाईँहरूको साथ चाहियो भनेर पत्रकारलाई साथ मागिरहनु भएको छ। भनेपछि तपाईँहरूले पनि यसलाई चाहिँ हाइलाइट गरेर भनिदिनु पर्यो, निर्दोष व्यक्तिलाई यसरी कुनै पनि जानकारी नदिकन स्वाट्ट लगेर कस्टडीमा राख्न नपाइँदैन। यदि भोलि हामी सबै देशका कलाकार उर्लिन पर्यो भने कस्तो स्थिति आउला? यदि प्रकाश कटुवाल चाहिँ निर्दोष हुँदाहुँदै पनि उसले धेरै समय त्यहाँ दुःख पाउँदाखेरि भोलि कलाकार उर्ल्यो भने त्यो जमातलाई कसले ठेक्छ? त्यसैले हामी संयमतापूर्वक प्रेस मिट गरिरहेका छौँ कि प्रकाश कटुवाललाई छिटोभन्दा छिटो न्याय दियोस् र उहाँलाई छिटोभन्दा छिटो त्यहाँबाट सफाइ दियोस्, हामी यही चाहन्छौँ। र बिरामी जो हुनुहुन्छ उहाँको पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ। जसले कुटे पनि उहाँलाई कुटिएको छ, उहाँलाई रड प्रहार भएको छ, उहाँ घाइते हुनुहुन्छ, हस्पिटलमा हुनुहुन्छ, उहाँको पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्दै प्रकाश कटुवालको माथि भएको अन्यायमा चाहिँ न्याय प्राप्त होस्, मेरो चाहना यही
पछिल्लो समय प्रहरी अलिक कलाकारहरूप्रति पनि होइन, कलाकारहरूलाई अलिक भोलि आँखा लागि पनि रहेको छ, जस्तो पब्लिकहरूले पनि यही भन्नुहुन्छ होइन, अलिकति प्रहरीमाथि पनि अलिक प्रहरीहरूले कलाकारहरूमाथि अलिकति अभद्र व्यवहार पनि गरिरहेको अवस्था पनि छ होइन।
हो। अभद्र व्यवहार भन्दा पनि यस्तो छ, अहिले कलाकारलाई चाहिँ तारो बनाइएको छ है।
हो हो।
जस्तो हाम्रो चाहिँ नि भिटेन पक्राउ हुनु होइन, आस्था राउतमाथि चाहिँ नि मुद्दा चलाउने भन्ने चाहिँ हुनु यो धेरै दुःखदायी कुरा हो।
एयरपोर्टमा
राष्ट्रको गहना भन्नुहुन्छ, भिड नियन्त्रण गर्न मात्र हामीलाई प्रयोग भइरहेको छ होइन, र चाहिएको बेलामा हामीलाई सपोर्ट गर्न पर्नेहरूले प्रायः सपोर्ट गर्नुहुन्न होइन। यसमा चाहिँ एकदमै दुःख लागेको छ। धेरै कलाकार साथीहरू आउनु भएको छ, उहाँहरूले प्रकाश कटुवालको सपोर्टको लागि, एउटा कलाकारको सपोर्टको लागि कलाकारहरू पनि आउनु भएको छ। जस्तै यहीँ हाम्रो चाहिँ चर्चित गायिका मोडल प्रकाशजीसँग अत्यन्त सहकार्य गर्ने हाम्रो सिर्जु अधिकारी पनि हुनुहुन्छ होइन, उहाँले पनि केही बोल्नुहोला, उहाँको पनि आफ्नो चाहिँ धारणाहरू राख्नुहोला। तर तपाईँहरूले चाहिँ प्रकाश कटुवाललाई आफ्नो ठाउँमा नभएको कारणले होइन? उहाँ त अर्काको गाउँमा गएर परियो नि त। अर्काको गाउँमा गएपछि त हाम्रो त कोही थिएन त्यहाँ, कोही नभएपछि उहाँहरू दुई चारजनालाई त 500 जनाको भिडले घेरेपछि आत्तिएर मान्छे बोल्न सक्छ? एक सक्दै सक्दैन। अर्को त उहाँले बोल्ने अवसर पनि पाउनु भएन भनेर भन्नुभएको छ। त्यो भएर अब प्रकाशजीलाई प्रत्यक्ष त मैले पनि भेट्न पाएको छुइनँ, होइन? हामी अब भेट्न जान्छौँ, सायद छिटै जान्छौँ, तर उहाँलाई एक्लै पारिएर त्यसरी बिना जानकारी राख्नु नपाइने कस्टडीमा। उहाँले छिटोभन्दा छिटो सफाइ पाउनु पर्यो, यही कुरा निवेदन गर्न चाहन्छु।
त्यसै गरी श्रीजीजी, तपाईँले चाहिँ यो घटनालाई कसरी लिनु भएको छ?
सर्वप्रथम नमस्कार सम्पूर्ण मिडियाकर्मीज्यूहरू। अत्यन्तै अप्रिय घटना घटेको छ होइन, यो एकदमै दुःखदायी घटना हो। एउटा कलाकार मात्रै भन्दा पनि एउटा देशको नागरिक, असल नागरिक, इमान्दार नागरिक, युवा व्यवसायी, चर्चित गायक प्रकाश कटुवाल दाईमाथि जुन आरोप लागेको छ, अब यो घटनाको सन्दर्भ त धेरै थाहा पाइसक्नु भएको छ। अचानक जस्तो अब भाउजू बिरामी हुनुभयो, भमिट आयो, भमिट हुने, बेहोस हुने, तिनी यो एक्सिडेन्टल कुराहरू हो होइन, अचानक हुने कुरा हो। अब भाउजू आफैमा बिरामी हुनुहुन्छ, आफै होसमा हुनुहुन्न, गाह्रो भइरहेछ। त्यो बेलामा त्यो अवस्थामा दाइले माफी मागिराख्दाखेरि पटक पटक मलाई एक्सक्युज दिनु, गल्ती भयो, आपत पर्यो, आपतमा मान्छेलाई थाहा नै हुँदैन होइन, कति बेला भमिट भन्ने कुरा तपाईँहरूलाई थाहा छ, रोक्न सकिँदैन। त्यस्तो बेलामा जब गल्ती भयो, गल्ती भइसकेपछि पनि एक्सक्युज दिँदाखेरि जो पनि असल मानव हो भने, मानव जाति हो भने मानव जातिको दुःख देख्नुपर्छ, त्यो उहाँले देख्नुपर्ने थियो, त्यो उहाँले देख्नु भएन। र अर्को कुरा चाहिँ माफी मागिराख्दा पनि चाहिँ उहाँले दुर्व्यवहार गर्नुभएछ होइन। अब मैले भाउजू प्रत्यक्षदर्शी यहीँ हुनुहुन्छ, उहाँले एकदमै प्रकाश कटुवाल दाईमाथि, भाउजूमाथि होइन, त्यहाँको ग्रुपमाथि नै उहाँले दुर्व्यवहार गरिरहँदाखेरि त्यो एकदमै जायज कुरा होइन, त्यो नहुनुपर्ने कुरा, त्यो घटना घट्यो। र त्यसमाथि पनि त्यहाँको स्थानीय बासिन्दाहरूले चाहिँ आएर सबैले को चाहिँ दोषी हो, कसको गल्ती छ, कसको गल्ती छैन थाहा नपाएर स्थानीय बासिन्दा हो भन्दैमा त्यहाँको जनशक्तिले होइन पावर देखाउनु भयो। सबैजनाले चाहिँ जो पीडित छ, जो माथि दुर्व्यवहार गरिएको छ उहाँहरूलाई नै आरोप लगाएर जुन अन्याय गर्नुभएको छ त्यो माथि म धेरै नै दुखी छु। यो यस्तो।